हाई गाइस, कस्तो राम्रो सूर्योदयको ठाउँ। त्यसपछि सूर्योदयको ठाउँदेखि हेर्दै हेर्दै हामी भिडियो गर्दैछौँ। अनि सूर्यलाई मैले जिस्काइरहेको छु, चुवाको फुल देखाउँदैछु, चुवाको फुल। अनि यस्तो यस्तो गरेर त्यहाँ डिजाइन चुवाको फुलमा चाहिँ घाम बसेको, यस्तो घाम उदाएको भिडियो बनाउँदैछु। त्यसपछि चुवा यस्तो यस्तो घुमाउँदै घुमाउँदै चुवाको रुख अनि चुवाको फुल लगाएर पुरा म चाहिँ बसिरहेको छु। अनि त्यसपछि माथि चिन्ने डाँडाबाट देखिएको दृश्यहरू देखाउँदैछु यतिखेर चिन्ने डाँडाबाट। अनि त्यसपछि म चिन्ने डाँडाको चुवाको फुल कति धेरै राम्रो। अनि म त्यहाँबाट भिडियो गर्दै गर्दै यता ओर्तोराबाट राम्रो देखिन्छ। अनि त्यसपछि उतानिर जाँदैछु। कस्तो राम्रो चुवाको फुलहरू भरिभरि झरिरहेको छु। भिडियो गर्दै गर्दै आउँदैछु। अनि पछाडि बसेर अनि फुल चाहिँ अनि बच्चाहरू खेलाउनु खेलाउनु सब मन पराउँछ। अनि उनीहरूलाई टिपिदिँदैछु मैले, राम्रो राम्रो। भिडियो बनाउँदैछु। सूर्यको भिडियो बनाउँदैछु, हातले औँलाउँदैछु सूर्यलाई। ठ्याक्कै मैले छुएको जस्तो बनाएको भिडियो। अनि फेरि एउटा रे दुइटा रे उभ्याएको उभ्याएको बनाएको उभ्याएको फेरि अनि त्यसरी गरेर। अनि यो चाहिँ मैले सूर्य टिपेको भिडियो बनाएको, फोटो खिचेको। अनि म सूर्यलाई अलिक टिपे जस्तो बनाउँदैछु सूर्य चाहिँ। अनि त्यसपछि टक्कसँगले कस्तो राम्रो यो ठाउँबाट चाहिँ सूर्य उदयको देख्न पाइन्छ नि। चिन्ने डाँडाबाट ठक्क देखेको धरानको दृश्यहरू यस्तो देखिन्छ बिहान बिहानै। हामी बिहान बिहानै जहिले पनि रनिङ जान्थ्यौँ, जान्छौँ जहिले पनि यहाँनिर। पहिला पहिला पनि जान्थ्यौँ, अहिले पनि जान्छौँ। अनि यो चाहिँ तलको पुल, धरान चिने डाँडादेखि झरेर धरान र सर्दो खोलामा जोडिएको माथिको पुल। यो पुल भाइरल पुल पनि हो। यो पुलमा धेरै मान्छेले फोटो खिच्न पनि आउँछन्, भिडियो गर्नहरू पनि आउँछ यो भिडियो यसमा। अनि यो चाहिँ म माथि कस्तो राम्रो फुल।